भरतपुर बस पार्क क्षेत्रभित्र भाडामा लिएर सञ्चालित पसलहरू बिना दर्ता नै सञ्चालनमा आएको पाइएपछि जिल्ला प्रशासन कार्यालय चितवनको बजार अनुगमन टोलीले पसल बन्द गराएको हो। बस पार्कभित्रका गुरुङ कोल्ड स्टोर्स, लक्ष्मी खाजाघर, सुषमा खाजाघर, रोशनी एन्ड रोशन खाजाघर, मनकामना खाजाघर, गुल्मी बागलुङ खाजाघर, Lamjung provisional store, new Simara Subhash staff hotel बन्द गरिएको हो।
बजार अनुगमन टोलीले बाटो अनुगमन गर्दाखेरि पारस बस पार्क क्षेत्रमा हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि हामीले 16, 16, 5, 21, 22, 23, 24, 25वटा पसल अनुगमन गऱ्यौँ। 25वटा पसल अनुगमन गर्ने मध्ये पारस बस पार्कको चाहिँ परिसरभित्रका गुरुङ कोल्ड स्टोर्स, लक्ष्मी खाजाघर, शीर्षा खाजाघर, रोशनी एन्ड रोशन खाजाघर, मनोकामना खाजाघर, लमजुङ कोल्ड स्टोर्स, गुल्मी बागलुङ खाजाघर, न्यू सिमरा सुभाष स्टोर्स भन्ने चाहिँ हामीले दर्ता प्रक्रिया पुरा नगरिकन सञ्चालन गरेकोले त्यसलाई हामीले बन्द गर्न निर्देशन दियौँ। र लास्टमा आएर विपना मगर होटल भन्ने चाहिँ पनि बस पार्कको परिसरभित्र थियो, त्यो दर्ता नगरी सञ्चालन गरेको र घरेलु मदिरा, सुर्तीजन्य पदार्थ र अरू सिप बोतलवाला रक्सीहरूमा 36 बोतल सानी स्पेसल, 8 क्वार्टर भोड्का, एक क्वार्टर, एक बोतल 8808, 48 गोल्डन 2 क्वार्टर, भर्दिन 8 quarter, Don extra dry 8 quarter, डाइस्टिक 3 quarter, royal reserve 1 quarter समेत बरामद गरेर हामीले आन्तरिक राजस्व कार्यालयमा पठाइदिएका छौँ। अब यसको चाहिँ कारवाही आन्तरिक राजस्व कार्यालयले मदिरा सम्बन्धी आन्तरिक राजस्वले पुरा कारवाही गर्छ र यो बन्द भएका चाहिँ पसलहरूलाई दर्ता नगर्दासम्म मैले बन्द गर्न निर्देशन दिएको छु। दर्ता गरेर आएपछि अनि मात्रै मैले उनीहरूलाई खुल्न निर्देशन दिनेछु।
उनीहरूले खानेपानीको प्रति बोतल 25 रुपैयाँ लिएर सेवाग्राहीलाई ठगी समेत गर्दै आएका थिए। यसैबीच ठूलो परिमाणमा पेय पदार्थ एवं खाद्य सामग्री पनि नष्ट गरिएको खाद्य निरीक्षक प्रवीण कुमार तिवारीले जानकारी दिनुभयो। बन्द गरिएका पसलहरूलाई भरतपुर महानगरपालिका र आन्तरिक राजस्व कार्यालयमा पसल दर्ता गरेर मात्र सञ्चालन गर्न निर्देशन दिएको बजार संरक्षण अधिकृत ओमनारायण शर्माले जानकारी दिनुभयो। स्थानीय प्रशासनले आइतबार बस पार्क क्षेत्रका 25वटा पसलहरूको अनुगमन गरेको थियो। बिना दर्ता सञ्चालित विपना मगर होटलले घरेलु मदिरा बिक्री गरेको पाइएपछि मदिरा जफत गरिएको छ। त्यस्तै सुर्तीजन्य पदार्थ एवं मदिरा जफत गरी आन्तरिक राजस्व कार्यालय भरतपुरमा पठाएको बजार संरक्षण अधिकृत ओमनारायण शर्माले बताउनुभयो। सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ एवं मदिरा निषेध गरिए पनि बस पार्कमा खुलेलाम प्रयोग भइरहेको थियो। प्रहरीको सहयोगमा बस पार्कभित्र सञ्चालित पसलहरूबाट अवैध रूपमा बिक्री गरिएका सुर्तीजन्य पदार्थ बरामद गरिएको हो।
गर्ने क्रममा यो भरतपुर बस पार्क पारस बस पार्क अनुगमन गरेका छौँ। त्यो अनुगमन गर्ने क्रममा अधिकांश किराना पसलहरूमा यो म्याद समाप्त भएका पेय पदार्थ, बढीमा पेय पदार्थ यहाँ निस्किएको छ। त्यही अब अनुगमन गर्ने क्रममा हाम्रो चाहिँ एउटा प्रिन्स कोल्ड स्टोर र चौधरी किराना एन्ड कोल्ड स्टोर, त्यसरी रोशनी एन्ड रोशन खाजाघर र अर्को भनेको यो लालगढ होटल, यो र परोठा हाउस, यो सबैमा प्राय म्याद समाप्त भएका खाद्य पदार्थहरू फेला परेको। र अब यो प्रक्रिया हामी अब यसको पाइसके पछाडि हामीले यो खाद्य पदार्थ म्याद समाप्त भएका सबै नष्ट गरियो र हामी अब खाद्य ऐनअनुसार यो कारवाही प्रक्रिया अगाडि बढाउँछौँ।